नमस्कार सम्पूर्ण लेभलका भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई सिम्पल ग्रामर र सोल्युसनको युनिट 5 भनेर डब्ल्युएच क्वेसन्स कसरी बनाउने यो इन्ट्रोगेटिभ अन्तर्गतको आज यसको बारेमा म तपाईहरुलाई चाहिँ इङ्ग्लिस रुल्सहरू चाहिँ खासै घोक्न छोड्नुहोस्, अब खासै घोक्न पर्दैन, बुझ्ने मात्रै काम गर्नुहोस् र चाहिँ अब स्वाद लिएर सिक्नुहोस्। र चाहिँ डब्ल्युएच क्वेसनको एक्सप्लेनलाई मैले सरल भाषामा देखाइदिएको छु। र त्यसो भएको हुनाले डब्ल्युएच क्वेसन कसरी बनाउने, के गर्ने, कसरी चाहिँ डब्ल्युएच क्वेसन बन्दो रहेछ भन्ने बारेमा मैले तपाईहरुलाई एउटा सिम्पल रुल्सहरू, कन्सेप्टहरू दिन खोजेको छु। त्यसो भएको हुनाले यो तपाईहरुको लागि खास भिडियो हो। यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, सिक्नुहोला र यससँग रिलेटेड एक्जाममा आएका क्वेसनहरूको प्र्याक्टिस पनि गर्नुहोला भन्दै म आजको भिडियो यहाँहरू समक्ष मैले प्रस्तुत गर्न खोज्दैछु। र यो डब्ल्युएच क्वेसन्स भनेको के हो त भन्दा डब्ल्युएचबाट सुरु हुने क्वेसनलाई हामी डब्ल्युएच क्वेसन भन्छौँ। The question which starts from WH is known as a WH question. In WH questions the general structure is WH auxiliary verb plus subject plus verb. यो सम्झिनु होला। डब्ल्युएच क्वेसन बनाउँदा डब्ल्युएच त्यसपछि एक्जुलरी भर्ब हुन्छ, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्ब चाहिँ स्ट्रक्चरबाट हामी डब्ल्युएच क्वेसन बनाउन सक्छौँ। डब्ल्युएचबाट सुरु हुने प्रश्नलाई डब्ल्युएच क्वेसन भनिन्छ। डब्ल्युएच क्वेसन्समा सामान्य वाक्य संरचना चाहिँ WH plus auxiliary verb plus subject plus verb हुन्छ र some of the WH questions and their uses are given below भनेर मैले केही डब्ल्युएच क्वेसन र त्यसको प्रयोग चाहिँ तल एउटा चाहिँ चार्ट बक्समा देखाइदिएको छु। र डब्ल्युएच क्वेसन्समा के के हुन्छ त र यसको प्रयोग गर्ने भनेर चाहिँ मैले राखिदिएको छु भित्र। हुबाट हु एउटा डब्ल्युएच क्वेसन हो। हुबाट क्वेसन बनाउँदा तपाईँहरूले एनबी ह्युमेन बिङ्सलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, विशेष गरिकन नामहरू बाट चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ ह्युमेन बिङ्सलाई। त्यस्तै what question आयो भने तपाईँहरूले अब्जेक्ट अथवा आइडिया अथवा एक्सन प्रयोग गर्नुपर्ने हुन्छ। आएको छ भने तपाईँले वाटको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर वेयरको क्वेसनको प्रयोग गर्दाखेरि प्लेस आएको छ भने तपाईँहरूले प्लेसको ठाउँमा वेयरको प्रयोग गर्ने हो। त्यस्तै विचको प्रयोग चाहिँ तपाईँहरूले थिङ्स जस्तो एनिमलहरू एसेट्रा आयो भने, अब्जेक्टहरू आयो भने the things भन्नेहरूमा तपाईँहरूले चाहिँ विचको प्रयोग गर्ने हो। त्यस्तै गरेर वेनको प्रयोग भनेको चाहिँ टाइममा प्रयोग हुन्छ, समयमा वेन समय आएको छ भने तपाईँहरूले वेनबाट क्वेसन बनाउने हो। त्यस्तै गरेर म्यानर आएको छ भने विशेष गरिकन म्यानरमा तपाईँहरूले हाउको क्वेसन बनाउने हो। त्यस्तै गरेर रिजन छ भने रिजनेबल सेन्टेन्सहरूमा चाहिँ तपाईँहरूले वाइको क्वेसन बनाउने हो। त्यसो भएको हुनाले तपाईँहरूले डब्ल्युएच क्वेसन भनेको who, what, where, which, when, how, why भन्ने चाहिँ के रहेछ त भन्नु होला भन्दा डब्ल्युएच क्वेसन रहेछ। र त्यो यो र यो डब्ल्युएच क्वेसनभन्दा पछाडि एक्जुलरी भर्बको प्रयोग गरेर सब्जेक्ट प्लस भर्ब गरेर हामीले क्वेसन बनाउने हो। र यसको मैले डब्ल्युएच क्वेसनको बारेमा तपाईँहरूलाई चाहिँ आज पढाउँदैछु अथवा चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो कन्सेप्ट दिन खोज्दैछु युज अफ who question. अब हु क्वेसनको चाहिँ बारेमा बुझौँ। हु भनेको को भनेको हो नि त। को क्वेसनको प्रयोग चाहिँ कसरी गर्ने भन्दा when you see person, proper noun plus verb in the given sentence, you have to write who plus verb plus सेन्टेन्समा दिएको सार्ने to make a who question. The person should be removed from the sentence. ल हेर्नुहोस्, यसले के भन्यो भने जब दिएको वाक्यमा पर्सन व्यक्ति, प्रोपर नाउन र भर्ब हुन्छ तब हु प्लस भर्ब लेखेर हु क्वेसन बनाइन्छ र व्यक्तिको नाम जस्तो पर्सन, प्रोपर नाउन यस्तोलाई चाहिँ हटाइन्छ र त्यसको ठाउँमा हु प्रयोग गरिन्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो। र मैले तपाईँहरूलाई अझ सजिलोको लागि एक्जाम्पलहरू दिएको छु। जस्तो राम is a teacher भनेर सोध्यो भने तपाईँहरूले चाहिँ हु क्वेसन बनाउँदाखेरि विशेष गरिकन प्रोपर नाउनहरू हटाउने हो। त्यसैले राम भएको ठाउँमा हु लेखेर अरू सार्ने हो। राम is a teacher भन्यो भने हु is a teacher भनेर तपाईँहरू क्वेसन बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर Radha needs me a lot भनेको छ भने who needs me a lot भनेर तपाईँहरूले क्वेसन बनाउने हो। एकदम राम्रोसँग बुझ्नु होला। त्यस्तै गरेर नम्बर सीमा Shankar has been teaching in this school for 15 years भनेको छ भने तपाईँहरूले चाहिँ पर्सन हटाउने यसमा शङ्करलाई र क्वेसन बनाउँदाखेरि who has been teaching in this school for 15 years भनेर यसरी तपाईँहरूले हु क्वेसन बनाउन सक्नुहुन्छ भाइ बहिनी। त्यस्तै गरेर हुकै क्वेसनको बारेमा अझै चर्चा गरौँ। But if you see person proper noun plus verb plus common noun, हेर्नुहोस् है, कमन नाउन र प्रोपर नाउन, प्रोपर नाउनको कुरा छ आयो भने यो प्रोपर नाउन भनेको चाहिँ तपाईँको यो नामहरू भयो, कमन नाउन भनेको जेनरल भयो है। In the given sentence you can make a WH question by using who plus verb plus person proper noun र who plus verb plus common noun भनेर अथवा यो चाहिँ भनेर तपाईँले स्ट्रक्चर बुझ्नुहोला। यदि दिएको वाक्यमा proper person proper noun plus verb plus common noun अथवा प्रोफेसन छ भने हु क्वेसन दुई तरिकाले तपाईँहरू बनाउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई यहाँ देखाइदिएको छु। व्यक्तिको परिचय र पेसा सोध्नलाई who plus verb plus proper noun गर्नुहोला। त्यस्तै गरेर काम गर्ने व्यक्ति को हो भनेर सोध्न पर्यो भने who plus verb plus common noun अथवा प्रोफेसन भनेर यसरी सोध्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलमा हेर्नुहोस्, रमेश वाज अ लयर भन्यो भने तपाईँहरूले who was Ramesh पनि भन्न सक्नुहुन्छ अथवा who was a lawyer भनेर पनि तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ। तपाईँहरूले यो एक्जाम्पलबाट अझ क्लियर हुनुभयो होला। त्यस्तै गरेर Rekha is an actress in Nepali movies भनेको छ भने who is रेखा भनेर पनि तपाईँहरूले क्वेसन सोध्न सक्नुभयो प्रोपर नाउनलाई प्रयोग गरेर, अथवा or who is an actress in Nepali movies भनेर पनि तपाईँहरूले क्वेसन बनाउन सक्नुभयो। यो दुवै तरिकाले बनाउन सक्नुहुन्छ भनेर मैले स्क्रिनमा क्लियर बनाउनको लागि देखाइदिएको छु। त्यस्तै अर्को एक्जाम्पल हेर्नुहोस्, एनबी भनेको चाहिँ तपाईँहरूले बुझ्नुहोस्, if the question refers to the person who is the object of the sentences, then strictly speaking the question word is whom, not who भनेर तपाईँहरूले यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अब्जेक्टको ठाउँमा छ भने त्यही पर्सन अब्जेक्टको ठाउँमा आयो भने के गर्ने भन्दा मैले नोट भनेर राखिदिएको छु। यदि प्रश्न वाक्यको अब्जेक्टको रूपमा रहेको व्यक्तिसँग सम्बन्धित छ भने कडाइका साथ भन्नुपर्दा प्रश्नवाचक शब्द हु होइन हुम हुनुपर्छ अब्जेक्टको ठाउँमा छ भने भनेको है यो। जस्तो एक्जाम्पल हेर्नुहोस् त, राम हेल्प सीता भनेर सोधे एउटा क्वेसन भने यसमा चाहिँ हुम did Ram help, अब रामले चाहिँ कसलाई सहयोग गर्यो भन्दा यहाँ सीतालाई भनेको छ नि त, सीता त अब्जेक्टको ठाउँमा छ हो। यस्तो चाहिँ यो भवभन्दा पछाडिपट्टिकोलाई लिन पर्यो भने त्यो अवस्थामा चाहिँ तपाईँहरूले हुमको प्रयोग गर्न सक्नुहुन्छ भन्न खोजेको हो यो क्वेसनले। The teacher praised Hari भन्यो भने whom did the teacher praise भने हो नि त। अब हु प्राइज हरि भन्यो भने त्यो हुको भइहाल्यो। जस्तो चाहिँ तपाईँहरूको चाहिँ अब्जेक्टमा भएको चिजलाई चाहिँ इन्डिकेट गरेर क्वेसन बनाउनु पर्यो भने कसलाई भनेको हो नि त हो। त्यस्तै I saw my doctor in Kathmandu भन्यो, अन्डरलाइन गरेको वर्ड डक्टर चाहिँ तपाईँको अब्जेक्टको ठाउँमा छ भने यसलाई हुमको प्रयोग गर्नुपर्छ। Whom did you see in Kathmandu भन्नुपर्ने हुन्छ भनेर तपाईँहरूलाई क्लियर। र त्यसपछि तपाईँले युज अफ हु क्वेसन्सकै बारेमा अझै बुझ्नुहोस्। इन ब्रिटिस इङ्ग्लिसमा कस्तो छ भने स्पेसली इन कन्भर्सेसनमा है, this is often overlooked and people say. British अङ्ग्रेजीमा विशेष गरी बोलचालको भाषामा यो नियम प्राय बेवास्ता गरिन्छ र मानिसहरूले यसरी भन्छन्। हेर्नुहोस् है, जस्तो who did you see in Kathmandu, यद्यपि कडाइका साथ व्याकरण हेर्दा हुको सट्टा हुम प्रयोग गर्नुपर्छ, किनकि यहाँ युसी क्रियाको अब्जेक्टलाई जनाएको छ हैन, तर चाहिँ यो ग्रामरको रूपमा भयो, तर बोलचालको भाषामा चाहिँ तपाईँहरूको चाहिँ direct who did you see in Kathmandu भनेर लेख्ने चलन हुन्छ। व्याकरणिक रूपमा सही चाहिँ whom did you see in Kathmandu चाहिँ यो ग्रामरको रूपमा चाहिँ कसलाई भन्दा हुम प्रयोग गर्दा बढी राम्रो हुन्छ। र बोलचालमा धेरै प्रयोग हुने चाहिँ who did you see in Kathmandu भनेर यो बोलचालमा चाहिँ यस्तो प्रयोग हुन्छ भनेर पनि तपाईँहरूले बुझ्नु होला भनेको हो। र चाहिँ त्यसैले मैले एउटा नोट बनाइदिएको छु, औपचारिक फर्मल इङ्ग्लिसमा चाहिँ हुम प्रयोग गर्नु राम्रो मानिन्छ। हेर्नुहोस् है, अब भनेपछि तपाईँहरूले एक्जाममा लेख्दा whom did you see in Kathmandu भनेर अब्जेक्टमा चाहिँ पर्सन छ भने त्यसलाई त्यसरी लेख्नु होला परीक्षाको लागि क्वेसन ग्रामर करेक्सन गर्दा। तर अनौपचारिक बोलचालको रूपमा इन्फर्मल इङ्ग्लिस तथा दैनिक कुराकानीहरूमा हु नै धेरै प्रयोग गरेर लेख्न सक्नुहुन्छ। Who did you see in Kathmandu भनेर लेख्न सक्नुहुन्छ। तर ग्रामरको रूपमा चाहिँ लेख्दाखेरि whom did you see in Kathmandu भनेर लेख्नुहोला। यहाँनिर तपाईँहरू अब्जेक्टलाई अब्जेक्ट छ भने यसरी गर्नुहोला, नझुक्किनु होला भन्नको लागि मैले यो स्क्रिनमा यो चिज राखिदिएको हो। यसपछि अब हामी जाउँ यो वाटको प्रयोग, युज अफ what question हेर्नुहोस्। If you see an object, information, an idea or action in the given sentence, you can make a WH question. To make a what question, you can make a what question. To make a what question, the structure is, यदि दिएको वाक्यमा वस्तु अब्जेक्ट, जानकारी इन्फर्मेसन, विचार आइडिया वा कार्य एक्सन देखिन्छ भने वाट प्रश्न बनाउन सकिन्छ। अब यसको चाहिँ स्ट्रक्चर हेर्नुहोला। स्ट्रक्चरहरूमा चाहिँ सबभन्दा पहिला तपाईँहरूले वाट राख्नुहोला, त्यसपछि एक्जुलरी भर्ब राख्नुहोला, त्यसपछि सब्जेक्ट राख्नुहोला अनि भर्ब राख्नुहोला। If you see auxiliary verb plus verb in the sentence, यदि दिएको सेन्टेन्समा तपाईँहरूको एक्जुलरी भर्ब र भर्ब छ भने त्यसलाई what question बनाउँदा डब्लु वाटभन्दा पछाडि एक्जुलरी भर्ब, सब्जेक्ट अनि बल्ल भर्बको प्रयोग गर्नुहोला भनेको। त्यस्तै दोस्रोमा तपाईँहरूले डुको प्रयोग गर्नुपर्ने हुन्छ। If you see verb one, यदि तपाईँहरूले भर्ब वान स्ट्रक्चरमा भर्ब वान देख्नु भएको छ भने तपाईँहरूले डु लिनु होला। What question बनाउँदा एक्जुलरी भर्बको ठाउँमा डु राखिदिनु होला। त्यस्तै गरेर चाहिँ तपाईँहरूले भर्ब फाइभ देख्नुभयो भने एक्जुलरी भर्बको ठाउँमा डज राखिदिनु होला what question बनाउँदाखेरि। त्यस्तै गरेर भर्ब टू देख्नुभयो भने वाट क्वेसनमा तपाईँहरूले did राख्नुहोला, did plus subject plus verb भनेर तपाईँहरूले चाहिँ यसरी गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। जस्तो एक्जाम्पलको रूपमा हेर्नुहोस्, Ram is writing an essay भन्यो भने what is Ram doing भन्न सक्नुहुन्छ, what is Ram writing भन्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर they do their homework भन्यो भने त्यहाँ त भर्ब वान आयो नि त, भर्ब वान आयो भने तपाईँले अगाडि पनि डु भर्बकै प्रयोग गर्नुपर्छ। त्यसैले what do they do भन्न सक्नुहुन्छ। त्यस्तै गरेर Sita boils egg every day भन्यो भने what does Sita boil every day भन्नुपर्ने हुन्छ, किनभने यस लाग्यो भने तपाईँले वाटभन्दा पछाडि डजको प्रयोग गर्ने हो। त्यस्तै गरेर Prija read an essay yesterday भन्यो भने यो पास्ट भयो रेड, र भर्ब टू आयो भने तपाईँले वाटभन्दा पछाडि did गर्नुहोला, what did Prija read yesterday भनेर पनि तपाईँहरूले यसरी गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र the poet wishes to get back his childhood days भन्यो भने तपाईँले अन्डरलाइन गरेको चिज हटाउनु पर्यो, विसेस भएको हुनाले डज गर्नु पर्यो। त्यसैले वाटभन्दा पछाडि डज गरेर the poet विस भनेर यसरी तपाईँहरूले डब्लुएच क्वेसन बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर the ship was in excellent condition भन्यो भने वाट अब वाज एक्जुलरी भर्ब आएको छ, त्यसैले what was the ship's condition भन्नुपर्ने भयो। यो जुन अन्डरलाइन गरेको चाहिँ तपाईँहरूको आन्सर हो भाइ बहिनीहरू। त्यसैले नोटमा के भन्नु पर्यो भने the underline वर्ड्सहरू जुन दिएको छ should be remove भनेको हटाइनुपर्छ फ्रम the what question बनाउँदाखेरि भनेर यसरी बुझ्नुभयो भने धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। त्यसपछि चर्चा गरौँ use of where question. Where क्वेसनको बारेमा अब हामी चर्चा गरौँ। तपाईँहरूको वेयर क्वेसनमा के बुझ्न पर्यो भने भाइ बहिनीहरू, वेयर क्वेसन बनाउँदाखेरि कहाँ भनेको हो नि त, त्यसैले गर्दा तपाईँहरूले ठाउँ हटाउनुपर्छ। अब जस्तै when you see a place in the given sentence, you have to write where to make a where question भनेर तपाईँहरूले, जस्तै यदि दिएको वाक्यमा स्थान प्लेस देखिन्छ भने वेयर प्रयोग गरेर वेयर प्रश्न बनाउनु पर्छ। To make a where questions, you have to follow the following structure. तपाईँहरूले तलको सबै स्ट्रक्चरहरू फलो गर्नुहोला। वेयर भन्दा पछाडि पनि तपाईँहरूले auxiliary verb plus subject plus verb, what क्वेसनमा जस्तो हो त्यस्तै नै हो भाइ बहिनीहरू। त्यसैले if you see auxiliary verb plus verb in the sentence, you have to write where plus auxiliary verb subject plus verb गर्नुहोला। If you see verb one, verb one भयो भने where plus do plus subject plus verb one गर्नुहोला। त्यस्तै गरेर भर्ब फाइभ छ भने वेयर भन्दा पछाडि डज राखेर सब्जेक्ट प्लस भर्ब वान गर्नुहोला। त्यस्तै गरेर चाहिँ भर्ब फाइभ छ भने त्यतिखेर तपाईँले वेयर भन्दा पछाडि did राख्नुहोला, त्यो किनभने त्यो प्याटर्न चाहिँ एउटै हुन्छ आन्सर लेख्दा। त्यसपछि एक्जाम्पल हेरौँ।
जस्तै Gambhir is going to London भन्यो, यो अन्डरलाइन गरेको वर्ड छ, ख्याल गर्नुहोला। यो चाहिँ हटाउने हो किनभने वेयर क्वेसनमा। त्यसो भएको हुनाले "Where is Gambhir going" भन्नु होला, किनभने त्यो इज भएको हुनाले वेयरभन्दा पछाडि इज राखेर बनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर "Nepal is situated in Asia" भनेको छ भने "Where is Nepal situated" भन्नु पर्यो। तपाईँहरूले चाहिँ ठाउँभन्दा अगाडिको प्रिपोजिसन पनि हटाउनुपर्छ। त्यस्तै गरेर "Ram lives in Kathmandu" भन्यो भने वेयर अनि त्यो लिभ्स भएको हुनाले डज गर्नु होला। "Where does Ram live" भयो। त्यस्तै डीमा हेर्नुहोस् त, "My friend walked in London" भन्यो भने "Where did my friend walk" भन्नु होला। भर्ब टू भएको हुनाले तपाईँहरूले चाहिँ डिडको प्रयोग गर्ने हो। त्यस्तै गरेर "You go to church every day" भन्यो भने तपाईँहरूले चाहिँ वेयर गर्नु होला, भर्ब वान भएको हुनाले डु गर्नु होला। त्यसैले "Where do you go every day" भन्नु होला। टु चर्च भन्ने आन्सर हो, त्यसलाई लेख्नु परेन। त्यसो भएको हुनाले ठाउँ आउँदाखेरि तपाईँहरूले चाहिँ वेयरको प्रयोग गर्ने हो र गर्दा क्वेसन बनाउँदा कसरी बनाउने मैले एकदम सरल भाषामा यहाँ देखाइदिएको छु। नोट, तपाईँहरूले नोट बुझ्नुहोला। The underline preposition plus place should be omitted from the given sentence भनेको हटाइनुपर्छ। प्रिपोजिसन र प्लेस चाहिँ हटाउनुपर्छ वेयर क्वेसन बनाउँदा भनेको हो भाइ बहिनीहरू। दिएको वाक्यमा रेखाङ्कित अन्डरलाइनमा प्रिपोजिसन प्लस प्लेस स्थान जनाउने शब्दलाई हटाउनुपर्छ, ओमिट गर्नुपर्छ भनेको हो यो। यो कुरालाई ख्याल गर्नुहोला। त्यसपछि युज अफ when क्वेसनको बारेमा कुरा गरौँ, चर्चा गरौँ। When भन्ने बित्तिकै तपाईँहरूले समयलाई हटाउनुपर्छ सेन्टेन्सबाट when question बनाउँदाखेरि। When you see a time in the given sentence, you have to write when to make a when question. यदि दिएको वाक्यमा समय टाइम देखिन्छ भने when प्रयोग गरेर when प्रश्न बनाउनु पर्छ। अब जस्तै to make a when questions, you have to follow this structure भनेर बुझ्नु होला। जस्तै when आउँदाखेरि पनि त्यही what question where क्वेसनमा जस्तै हो। भर्बहरूको स्ट्रक्चर चाहिँ वेनभन्दा पछाडि auxiliary verb, subject plus verb, यदि एक्जुलरी भर्ब र भर्ब छ भने। त्यस्तै when do plus subject plus verb one if you see verb one. त्यस्तै गरेर when plus does plus subject plus verb one if you see verb five. When did plus subject plus verb one if you see verb two. यो एउटै भयो प्याटर्न, तपाईँहरूले बुझिहाल्नुहुन्छ। एक्जाम्पलमा हेर्नुहोस्, "They are going to home tomorrow morning" भनेको छ। यो अन्डरलाइन गरेको समयलाई हटाउने हो र त्यसपछि when अनि auxiliary verb are they going home भनेर तपाईँहरूले यसरी चाहिँ when question बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर Ram reaches home before dusk भनेको छ। When does Ram reach home भन्नु पर्यो, त्यहाँ भर्ब फाइभ भएको भएर। त्यस्तै गरेर "The birds fly away at 10 o'clock" भनेको छ भने "When do the birds fly away" भनेर चाहिँ तपाईँहरूले भर्ब वानलाई चाहिँ डु प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर "India became independent in 1947" भनेको छ। यतिखेर तपाईँहरूले बिकेम भर्ब टू देख्नुभयो, त्यसैले चाहिँ "When did India become independent" भनेर तपाईँहरूले यसरी क्वेसन बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर नोटमा के बुझ्नु होला भने the underline time should be omitted from the given sentence भनेर बुझ्नु होला। अथवा चाहिँ तपाईँहरूले when प्रश्न बनाउँदा रेखाङ्कित अन्डरलाइन गरेको समय जनाउने शब्द वा वाक्यांश टाइम एक्सप्रेसनलाई वाक्यबाट हटाउनुपर्छ भनेर यो अन्डरलाइन गरेको चाहिँ हट्छ भनेर पनि यसरी बुझ्नु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर भाइ बहिनीहरू युज अफ विचको प्रयोग गरौँ। यो कुन भनेको हो यो? जस्तो when you see things in the given sentence, you have to write which plus noun to make a which questions following this structure भनेर बुझ्नुपर्ने हुन्छ। अब जस्तै यदि दिएको वाक्यमा कुनै वस्तु, व्यक्ति वा समूहभित्रको विशेष चिज थिङ्स देखिन्छ भने which plus noun प्रयोग गरेर which प्रश्न बनाउनु पर्छ। Which प्रश्न बनाउने संरचना चाहिँ which plus noun, तपाईँहरूले which noun, which पछि नाउन प्रयोग गरेर अनि अरू चाहिँ तपाईँहरूले what question, where question, when क्वेसनमा जस्तै एक्जुलरी भर्ब राख्ने हो, त्यसपछि चाहिँ सब्जेक्ट अनि भर्बको प्रयोग गर्ने हो यदि तपाईँहरूले दिएको सेन्टेन्समा एक्जुलरी भर्ब छ भने। यदि चाहिँ तपाईँहरूको भर्ब वान छ भने डु राख्ने हो। त्यस्तै गरेर यदि भर्ब फाइभ छ भने डज राख्ने हो र चाहिँ यदि भर्ब टू छ भने did राख्ने हो र चाहिँ पछाडिको भर्ब चाहिँ सबै भर्ब वानमा लैजानुपर्छ। भर्ब फाइभ भयो भने पछाडि डज प्रयोग गरेर भर्ब वानै राख्ने हो। भर्ब टू छ भने पनि तपाईँहरूले चाहिँ भर्ब वानै राख्ने हो पछाडि। जस्तो एक्जाम्पल हेर्नुहोस्, I live in the Thakali hotel भन्यो भने which hotel भन्नुपर्ने हुन्छ तपाईँहरूले। अनि यो भवन भएको हुनाले do you live in भन्ने हो। त्यस्तै गरेर Ram's favourite subject is English भन्यो भने इङ्ग्लिस त आन्सर भयो नि त, त्यसैले कुन विषय भन्नुपर्ने हुन्छ, which subject is Ram's favourite भन्नु पर्यो। त्यस्तै गरेर अथवा which is Ram's favourite subject पनि भन्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले के बुझ्नु पर्यो भने भाइ बहिनीहरू, यो अन्डरलाइन गरेका जुन वर्डहरू छन् यिनीहरू थिङ्स हुन्। त्यसैले यस्ता खालका चिज थिङ्सहरूलाई omitted from the given sentence भनेको दिएको सेन्टेन्सबाट यी चिजहरू हटाउनु पर्छ। अथवा which प्रश्न बनाउँदा रेखाङ्कित अन्डरलाइन वस्तु वा चिज थिङ्सलाई वाक्यबाट हटाउनुपर्छ र त्यसको सट्टा सम्बन्धित नाउन सहित which प्रयोग गर्नुपर्छ। त्यसैले which plus noun plus auxiliary verb plus subject plus verb चाहिँ स्ट्रक्चर हो भनेर कम्तीमा पनि तपाईँहरूले यो कुरा सम्झिनुपर्छ भाइ बहिनी। त्यस्तै गरेर हामी चर्चा गरौँ युज अफ why question अथवा किन भन्ने प्रश्न कसरी हुने भन्ने कुरा म अब तपाईँहरूसँग चाहिँ चर्चा गर्दैछु। When you see reason in the given sentence, you have to write why question. To make why question, the following structure you have to follow. यदि दिएको वाक्यमा कारण रिजन देखिन्छ भने why प्रयोग गरेर why प्रश्न बनाउनु पर्छ। Why प्रश्न बनाउने संरचना स्ट्रक्चर चाहिँ why plus auxiliary verb plus subject plus verb, यो अगाडिको जस्तै हो। What, where, when अथवा चाहिँ which plus noun plus auxiliary verb, why अथवा हाउको पनि एउटै तरिकाले बनाउने हो। अब यसमा चाहिँ एक्जुलरी भर्ब प्लस भर्ब छ भने auxiliary verb plus subject plus verb हो, अगाडि why रहने हो, किन भनेको। त्यस्तै गरेर why plus do plus subject plus verb one गर्ने हो यदि भर्ब वान छ भने। त्यस्तै गरेर why plus does plus subject plus verb वानै गर्ने हो यदि भर्ब फाइभ छ भने डज प्रयोग गरेर। त्यस्तै गरेर स्ट्रक्चरलाई ख्याल गर्नुहोस् र चाहिँ why plus did plus subject plus verb one गर्ने हो यदि भर्ब टू छ भने। र यसमा एउटा नोट दिएको छु, ओमिट फ्रम the sentence. तपाईँहरूले वाक्य जुन दिएको सेन्टेन्स छ त्यसबाट हटाउनु पर्ने चिजहरू why question बनाउँदा because, as, because अथवा as plus subject plus verb plus object अथवा ड्यु टु अथवा because of plus noun अथवा to plus verb one, in order to plus verb one or so that plus particular reason. यी चिजहरू यदि तपाईँहरूले सेन्टेन्समा देख्नु भएको छ भने यी चिजहरूलाई why question बनाउँदा हटाउनु पर्छ। जस्तो एक्जाम्पलहरूबाट बुझ्नुहोस्। जस्तो Sita is going to study to read and write भनेर सोधेको छ। Sorry, Sita is going to school to read and write भनेर सोधेको छ। यसमा चाहिँ टु प्लस भवन आएको छ, त्यो रिजन हो, त्यसलाई हटाउनुपर्छ अथवा अन्डरलाइन गरेको चाहिँ सेन्टेन्सलाई, सरी, वर्ड्सहरूलाई हटाउनुपर्छ, भर्बहरूलाई हटाउनुपर्छ। जस्तै क्वेसन बनाउँदा why is त्यो सीता गोइङ टु स्कुल भन्नु पर्यो, टु रिड एन्ड राइट भन्ने चाहिँ हटाउनुपर्छ। त्यस्तै गरेर बीमा हेर्नुहोस्, Badri had an accident because he was driving in high speed भनेको छ। यसको चाहिँ बनाउँदाखेरि why did Badri have an accident, किनभने ह्याड आएको हुनाले did गर्न पर्यो, भर्ब टु भएको हुनाले, तर because भन्दा पछाडिको सबै रिजन हो, त्यसलाई चाहिँ हटाउनु पर्छ। त्यस्तै सी नम्बरमा हेर्नुहोस्, we go to school so that we can learn something भनेको छ नि। सो that भन्दा पछाडि पर्टिकुलर रिजन छ, यसलाई पनि हटाउनुपर्छ। र क्वेसन बनाउँदाखेरि why do गर्न पर्यो, गो भएको हुनाले why do we go to school भनेर तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर he failed in the exam because of his laziness भन्यो, because of plus noun आयो, यसलाई हटाइदिने र यसलाई why question बनाउँदा तपाईँले वाइ भन्दा पछाडि डिडको प्रयोग गर्नुपर्ने हुन्छ। Why did he fail in the exam भनेर तपाईँहरूले यसरी why question बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। यसपछि हामी चर्चा गरौँ युज अफ how क्वेसनको बारेमा, यो कस्तो कसरी भनेको हो यो। अब how is used to describe the manner that something is done. I want to know the way. When you see manner in the given sentence, you have to write how to make a how question with one of these structures. ल हेर्नुहोस्, how कुनै काम कसरी गरिन्छ, कसरी भन्ने जस्तो म्यानर अथवा वे भन्ने कुरा सोध्न प्रयोग गरिन्छ। म कुनै काम गर्ने तरिका जान्न चाहन्छु भनेको हो नि त यो। यदि दिएको वाक्यमा म्यानर तरिका, एक्टिभ, एडजेक्टिभ विशेषण, एडभर्ब क्रिया विशेषण वा बाई प्लस भर्ब आइएनजी देखिन्छ भने हाउ प्रयोग गरेर how question बनाउनु पर्छ। हाउ प्रश्न बनाउने संरचना तपाईँहरूले बुझिहाल्नुभयो।
नोटमा generally adjectives, adverbs, manner and by plus verb ing should be omitted from the given sentence. दिएको वाक्यबाट नोटमा के बुझ्नु होला भने सामान्यतया हाउ प्रश्न बनाउँदा वाक्यमा भएका एडजेक्टिभहरू कस्तो, कसरी भनेको हो नि त, एडभर्बहरू क्रिया विशेषणहरू, म्यानर तरिकाहरू, बाई प्लस भर्ब आइएनजी लाई चाहिँ वाक्यबाट हटाउनु पर्छ how question बनाउँदा। जस्तै हेर्नुहोस्, अब यसको स्ट्रक्चर एउटै नै हुन्छ तपाईँहरूको, how plus auxiliary verb plus subject plus verb, how plus do plus verb one, यो बुझिहाल्नु भयो, यसलाई म धेरै व्याख्या नगरौँ। अब एकैचोटि चाहिँ अब हामी एक्जाम्पलमा हेरौँ त। I go to school on foot भनेर सोध्यो नि, कसरी स्कुल जान्छ भने हो नि त। त्यसले गर्दाखेरि how do you go to school भन्दा खुट्टाले हिँडेर जान्छ भने हो नि त। त्यसो भएको हुनाले उसको चाहिँ वेको कुरा आयो नि त, त्यसैले how do you go to school भनेर तपाईँहरूले how question बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै she looks beautiful भनेर सोध्यो नि त, एडजेक्टिभ आएको छ नि त, तिनी कस्तो देखिन्छन् भन्ने हो नि त, त्यसैले how does she look भन्न पर्यो। त्यहाँ लुक्स भएको हुनाले तपाईँले डज she look गर्ने हो, ब्युटिफुल आन्सर भयो। त्यस्तै गरेर Vinay wrote his homework nicely, adjective आयो भने यसमा चाहिँ how did, ल हेर्नुहोस् रोट भएको हुनाले did Vinay write his homework भन्नु पर्यो, नाइसली हटाइदिनु पर्यो। त्यस्तै गरेर she controls her class by clapping her hands, by plus verb ing आयो रिजन, त्यसलाई पनि हटाइदिने हो। अनि त्यसलाई चाहिँ how question बनाउँदा हाउ अनि डज गर्नु पर्यो, कन्ट्रोल्स भएको हुनाले, यस भएको हुनाले how does she control her class भनेपछि यसको चाहिँ बाई क्ल्यापिङ हर ह्यान्ड्स भनेको आन्सर हो भनेर बुझ्नु होला भाइ बहिनीहरू। त्यस्तै गरेर they selected the workers by interview भनेको चाहिँ बाई प्लस इन्टरभ्यू हटाइदिनु होला, how did they select the workers भनेर लेख्नु होला। Did किन भयो भन्नु होला भन्दा भर्ब टु भएको कारणले हो। त्यस्तै गरेर कन्टिन्यू जाउँ। युज अफ how many भनेको कति हो, refers to a quantity, countable नाउन्सहरूमा प्रयोग गरिन्छ how many. How many गणना गर्न सकिने वस्तुहरू, काउन्टेबल नाउन्सको सङ्ख्या क्वान्टिटी सोध्न प्रयोग गरिन्छ। जस्तै there are 29 days in January भन्यो भने how many days are there in January भनेर क्वेसन बनाउनु पर्यो। त्यस्तै गरेर use of how much refers to a quantity or price, uncountable नाउनमा प्रयोग गरिन्छ how much. जस्तै how much गणना गर्न नसकिने वस्तुहरू अनकाउन्टेबल नाउनको परिमाण क्वान्टिटी वा मूल्य प्राइस सोध्न प्रयोग गरिन्छ। जस्तै her pen cost 40 rupees भन्यो भने how much त्यसपछि चाहिँ कस्ट भएको हुनाले डज हर पेन कस्ट भन्नु पर्यो। त्यस्तै गरेर use of how often refers to a frequency, frequency आयो, एडभर्बहरू आयो भने त्यतिखेर तपाईँले how अफनको चाहिँ प्रयोग गर्नुहुन्छ। How often कुनै काम कति पटक हुन्छ वा गरिन्छ, फ्रिक्वेन्सी भन्ने कुरा सोध्न प्रयोग गरिन्छ। जस्तै my father drinks tea twice day भन्यो भने तपाईँहरूले how often भन्नु पर्यो, does my father drink tea भनेर तपाईँहरूले सोध्नु पर्यो। त्यस्तै गरेर युज अफ how far भनेको कति टाढा भनेको रिफर्स टु डिस्टेन्सलाई प्रयोग गरिन्छ। How far कुनै स्थानमा दूरीको वस्तुको दूरी डिस्टेन्स सोध्न प्रयोग गरिन्छ। जस्तै Rekha's house is 3 kilometer from here भन्यो भने how far is Rekha's house from here भनेर तपाईँहरूले यसरी क्वेसन बनाउनु पर्छ। र भाइ बहिनीहरू, how often क्वेसन्सको फ्रिक्वेन्सी जनाउने केही शब्दहरू छन् र फ्रिक्वेन्सी जनाउने केही शब्दहरूमा जस्तो अलवेज सधैँ भन्ने यो फ्रिक्वेन्सी हो, त्यस्तै युजली पनि यो फ्रिक्वेन्सी जनाउने शब्द हो, त्यस्तै अफन, त्यस्तै गरेर समटाइम्स, त्यस्तै गरेर रेयरली, त्यस्तै गरेर सेल्डम, त्यहाँ never, every day, every week, once a week, twice a month, three times a year. अब यी सबै फ्रिक्वेन्सीले एडभर्ब हुन्, यस्तोलाई हटाउनुपर्छ र how अफनको प्रयोग गर्नुपर्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।